Subscribe now and press the bell icon.
छायामा म भुले मायालु तिम्रो मायामा।
पनि गाइदिनु होला भनेर अनुरोध गर्नेवाला छु। र हेर्नुहोस्, हामी सन्तोष दाईको आँखा रसाएको छ र मेरो पनि हृदयमा भक्कानो फुट्ला जस्तो भएको छ, कण्ठ अवरुद्ध होला जस्तो छ। र सन्तोष दाई, तपाईँ नरुनुहोस्, तपाईँको यो मोतीको दाना जस्ता अमूल्य आँसुहरू तपाईँको जीवनको लागि महत्त्वपूर्ण हुनेछ।
जीवन साथीको खाँचो त पर्छ। म यो भन्न चाहन्न कि आज मेरो परिमिला गयो, मैले भोलि भर्खरै बिहा गर्नुपर्छ त्यो होइन। मेरो मनमा त्यो पनि छँदै थिएन। किन कसैले कहीँबाट म तपाईँलाई स्वीकार्छु, बच्चा बच्चीले नस्वीकार्दासम्म म कुरेर बस्छु भन्नुभएको छ। उहाँलाई पनि धेरै धेरै धन्यवाद छ।
उहाँको मिसेस होइन पहिला गएको? ए, त्यस्तो शब्द प्रयोग नगर्नु। यो शब्द
आउनुभन्दा झुठो माया नलाएकै बेसा, दुख्ला मन कहीँ कतै लाग्यो भने ठेसा, नछुट्दो रहेछ लागि मायाको मोहनी। जिम्मा दिएर हिँड्नु भनेको एकदम दुःख लाग्दो क्षण हो। र यतिखेर साँच्चै नै मैले छातीमा हात राखेर भन्नुपर्दा मिडियाकर्मी साथीहरू सबैले मलाई यति धेरै माया गरिदिनु भएको छ र यो सायद मैले जिन्दगीमा फेस नगरेको कुरा हो। मैले कहिले पनि सोचेको थिइनँ मैले यति धेरै मिडियाहरू मैले फेस गर्नुपर्छ भनेर। यो मेरो एक्सिडेन्ट विडम्बना पनि हो। र अहिलेको यतिखेर लाग्दाखेरि मैले कसैमाथि कसैलाई अन्याय गर्छ भने त्यो अन्यायको विरुद्धमा चाहिँ उत्रिनुपर्छ भन्ने एउटा सन्देश दिन खोजेको थिएँ। आज त्यो म पुरा पनि।
किनभने आज मिडिया मार्फत सन्तोष दाईको सबै कुराहरू यहाँ प्रष्ट भयो। उहाँ यति आज यस्तो उहाँको आफै पीडित हुनुहुन्छ, त्यही माथि आज आफ्ना जन्मभूमि छोडेर विदेश जाँदै हुनुहुन्छ। यो सन्देश जो अरूलाई पनि हुन चाहन्छ, किन उहाँ एउटा सुखले होइन विदेश जाने, जो पनि दुःखले गइन्छ। जति पनि हाम्रो यहाँ नेपालमा देशमा केही गर्छु भनेर उहाँहरू लागि पर्नु भएको छ, उहाँहरूको लागि पनि सानो सन्देश होला यो, जो चाहिँ तपाईँहरू पनि तपाईँहरूको घरमा यस्तो परेको बेला, यो यस्तो भएको बेलामा विदेश जानु भनेको not a joking, किनभने यो पनि एउटा उहाँ अर्काको ठाउँमा गएर मरुभूमिमा गएर उहाँले पसिना बगाउनु जाँदै।
धेरै मिस गरिरहनेछौँ, सपना जपनामा तपाईँलाई सम्झिरहनेछौँ। आउनुहोला, चाँडै फेरि अँगालो हाल्न पाऊँ। तपाईँको जीवन गुलाब जस्तै फक्रियोस्। तपाईँले एउटा पीडा भोग्नु भएको छ र तपाईँ एउटा लडाकु पनि हो, योद्धा पनि हो, न्यायको पक्षमा, देशको पक्षमा तपाईँले आफ्नो आवाज मुखरित गरेर लडाइँ लड्नुभयो। र यो आधी जित त तपाईँको भइसक्यो, 50% जित न्यायालयबाट पनि तपाईँले हासिल गर्नुहुनेछ दाइ। म एकदम भरोसा राख्छु, आशा राख्छु।
हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुहोला, साथै बेल आइकन दबाउनुहोला।